यो दिवालीको दोस्रो दिन अनि दुई ग्रुप भएर गाउँमा छिरेको थियो। एक ग्रुप हामी यहाँ थियौँ, म चाहिँ यो ग्रुपमा हिँड्दैछु, अनि उपर अर्को ग्रुप छ कि, दुईवटा ग्रुप भनेर गाउँमा हिँडेको थियौँ। एउटा माथितिर गएको थियो, हामी यता पारितिर घुमेर आएको। अब यहाँ भेट हुन लाग्यो। यहाँ भेटेर चाहिँ अब सबैजना जम्मा भएर चाहिँ यहाँको गाउँ डुल्ने, यो गाउँहरू डुल्ने, यो गाउँ डुल्ने भन्ने कुरा छ। त्यही भएर यहाँ भेट हुन हामी पनि जाँदैछौँ। उहाँहरू पर नाच्दै हुनुहुन्छ, हामी यताबाट जाँदैछौँ है त। वल्लो ग्रुप पल्लो ग्रुप अब चाहिँ भेट भयो है हाम्रो। अघि चाहिँ हाम्रो सिङ्गल सिङ्गल थियो सबैजना, अहिले चाहिँ त्यो बजाउने त्यो बाजा पनि डबल छ, त्यो अर्को पनि डबल छ, सबै डबल छ। दुइटै ग्रुप भेट भएको छ नि त, धेरैजना छन्।
उही त पार्टीले स्वतै आधी घटाइदिएको रहेछ। पाहुना पनि हाम्रो लगभग 150।
अघि चाहिँ हाम्रो यो धामी नाच्ने धामी पनि अलिक कमै थियो, आधा मात्रै थियो। अहिले चाहिँ सबैजना भयो, धेरै भयो, रमाइलो भइरहेछ, धेरैजना।
बोका चाहिँ कसको ठुला भन्ने कसैले पत्ता लगाए?
अमेरिकन बोको,
यहाँ पनि त्यस्ता 10-15वटा हुन्छन्।
होइन, यो
होइन, यस्तो
अमेरिकन बोको गाजो उयो हो, लामो कान हुने।
यस्तो हो कि यहाँ पो थोरै छ र ठुलो देखिन्छ त, त्यहाँ बोक्कै बोकाको होलमा अलि सानै देखिन्छ क्या फेरि।
आमा पनि एक नाफेमै। तर अलि उही छ त्यो।
अमेरिकावालाले किनेर बोकाको नामै अमेरिकन बोको राखेको रहेछ। लटरम्मै फलिरहेछ, पाकिरहेछ, पहेँलै भइरहेछ गाउँ पनि। गाउँको सिजन पनि आएछ। यसो हामी हिँड्दै रोटे रोटे हिँड्दै गर्दाखेरि रमाइलो दृश्य पनि हेर्दै जाऊँ न त है, क्यामेरामा कैद गरिदिन्छु अनि तपाईँहरूले पनि हेर्दै गर्नु है त। हिँड्दै जाँदाखेरि ट्याक्कै बाटोको छेउमा यस्तो दामी फुलहरू फुलिराखेको रहेछ, मजाले सजाएर राख्नु भएको रहेछ। नानी कता हिँड्ने कि घर हो?
हजुर, ठिक छ।
अब यो दुईटा घर भएर यस्तो जान्छ।
हाम्रो जेठार घरबाट, चोपबार घरबाट, त्यहाँबाट सीताबार घरबाट।
हजुर।
अझ उतापट्टि।